नमस्ते, गुड मर्निङ। कति बज्यो? बस। आज रेडी भएर हाम्रो टोल विकासको प्रोग्राममा जाँदैछु म। म त मात्र पहिलो होला भने जाने बेला भएन। यही हुन्छ हाम्रो। म त कोही छैन होला भने ढोका चाहिँ खुल्लै छ, मान्छे चाहिँ छैन जस्तो छ। मै प्रथम भएँ। तल गर्ने कुरा थियो, फेरि माथि भएछ।
त्यो ढोका।
अटिन्छ, अटिन्छ। अलि राम्रो पनि रहेछ, व्यवस्थित पनि रहेछ। अब ब्यानर टाङ्नु पर्यो।
अब यसलाई चाहिँ ठ्याक्कै
आउँछन्
होला एकछिनलाई भए पनि।
कहिले कहाँ
त्योभन्दा यही राम्रो देखाएको।
पानी बाहिर बाहिर बाहिर।
त्यो हाम्रो डबल टेप छ भने भाइ यसमा?
धेरै।
भाइ बहिनी कोही बस्ने
बहिनी पनि भाग्ने?
बहिनी भाग्दैन।
बहिनी भाग्न ठिकै छ, राम्रो हुन्छ भनेर भाग्नु पऱ्यो नि।
होइन।
यो यसरी लिनु त, म त्यहाँ टेप टाँस्छु।
पुरानो खाइरहेको मान्छे।
त्यही त, प्याकेटवाला ल्याउनु भएको कि?
प्याकेटै हो।
प्याकेटको चाहिँ राम्रो पर्ने रहेछ कि, मैले खुल्ला
खुल्ला होइन, खुल्ला भनेर ल्याउनु।
मैले खुल्ला ल्याउनु।
प्याकेटै ल्याउनु।
खाना खान जानु भएको छ अरे। दुईटा भन्नु न, नभए घरबाट ल्याउने भए।
यति होइन, कुर्ती यति यो बिर्का राख्ने यति होचो मान्छे को आउनु भएर अलिकति धेरै बिर्का
धेरै अर्को बनाएको थियो बिर्का पनि।
अनि छत्र शाही जस्तो मान्छे आयो भने?
छत्र शाही
छत्र नै ढाउँछ।
म लाग्दा ठिक हुन्छ नि त, म अलिक होचो छु।
आउनु, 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 आउनु।
ढाउँछ भने
पुग्दैन चाहिँ पुग्दैन हाम्रो।
पुगिहाल्छ नि।
अलि देख्ने।
हो रहेछ।
बिर्का अलि हल्को भयो कि।
हो।
छत्र शाही पुरै भएर ट्याक्कै।
दादाको चाहिँ योजना।
अघि नै भने आज मलाई पुग्दैन।
नारायण नारायण।
माथि यस्तो राम्रो ठाउँ हुने किन यत्रो मिहिनेत गरेर।
ठुलो पनि चाहियो कि ठिक छ नि। सानो नै सल्काउने।
भाडा दाजु भएपछि यस्तैको बनाए भएको छ र बस्न पाइयो। बधाई छ हजुर, धन्यवाद छ।
मलाई त यो
त्यस्तै होइन, एकजना समर्पित मान्छे हुन्छ कि
यत्रो चाहिँ फोटो बनाएर ऊ त्यो स्कुलको मालामा त्यो रुख काटेर त्यहाँ व्यवस्थापन समितिको अध्यक्षले फोटो बनाएर राखिरहेको थियो।
रोकेका।
त्यो रुख काटेको फोटो, त्यो अमला रुख त काट्नै पर्छ।
एउटा शालिगै बनाइदिनु भए
त्यो फोहोर काट्ने के हाम्रो फेरि हेड सरलाई चाहिँ हुँदैन काट्नु।
फुलसुल लिएर आउनु भएको रहेछ।
खुब राम्रो लागेको होइन, त्यो चाहिँ खुब राम्रो पकाएर हाल्यो भने त्यो काठै हुन्छ उसको काम गर्ने।
अब किन असर गर्नु?
अहिले अलि छिटो भइहाल्छ।
होइन,
एक बजे ठ्याक्कै हाल्दैछ अनि 2-3 बजीसम्म काम हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ।
उहाँ चाहिँ को हो आन्टी? म त कसरी चिन्दिनँ, अहिले आउनुभएको।
हाम्रो यस अब एकछिन मैले सबैलाई एकछिन ध्यान केन्द्रित गर्न खोजेँ। अब हामी हाम्रो समय अवधिमा अब लगभग हामी कार्यक्रम सञ्चालनतिर जाँदैछौँ।
कोही
अब यो हाम्रो सरस्वती टोल विकास संस्थाको 21औँ साधारण सभामा पाल्नुहुने सम्पूर्ण सदस्य महानुभावहरू, अतिथिहरू, विशेष अतिथिहरू अनि प्रमुख अतिथिहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो पहिलो कार्यक्रम चाहिँ आसन ग्रहणको कार्यक्रम हुँदा हुँदा म सम्पूर्ण अतिथिहरूलाई चाहिँ यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अगाडि आएर। त्यसै गरी विशेष अतिथिको रूपमा यस हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 5 का सदस्य श्री ज्ञानबहादुर थापालाई मैले अघि भने, उहाँ आएपछि फेरि हामीले आसन ग्रहण गराउनेछौँ। त्यसै गरी हेटौँडा उपमहानगरपालिका टोल विकास संस्था समन्वय समितिका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ पनि केही समयमा आउँछु भनेर जानकारी गराउनु भएको छ, आएपछि उहाँलाई आसन ग्रहण गर्नेछौँ। अगाडि आएर आसन ग्रहण। त्यसै गरी लक्ष्मीनारायण टोल विकास संस्थाका अध्यक्ष कमल दाजुलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मीनारायण अध्यक्षज्यू अथवा प्रतिनिधिलाई पनि अगाडि आसन ग्रहण गर्नलाई अनुरोध गर्छु, तर उहाँहरू उपस्थित हुनु नभएको कारणले आएपछि हामी गराउनेछौँ। त्यसै गरी लक्ष्मीनारायण मन्दिर 5 वडा समन्वय समितिका अध्यक्ष टिका सर आए उपस्थित भइसक्नु भयो, उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि अगाडि आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। त्यसै गरी यस लक्ष्मी आधारभूत विद्यालयका अध्यक्ष श्री ताराप्रसाद अधिकारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी यस लक्ष्मी आधारभूत विद्यालयका प्रधानाध्यापक रामहरि मैनालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, उहाँ पनि उपस्थित हुनुहुन्न। त्यसै गरी आसन ग्रहणकै क्रममा यस टोल विकास संस्थाका लेखा समितिका संयोजक श्री उद्धव थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु, आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी
त्यहाँ किस्ती छ मुनि नभए यहाँ ऊ त्यो झोलामा किस्ती छ तल। ए त्यहीँ रहेछ त किस्ती। नमस्कार।
म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो यस संस्थाका सल्लाहकार श्री समीर पौडेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु। अब चाहिँ हाम्रो कार्यक्रम उद्घाटनको कार्यक्रम रहेको हुँदा अब पालो बत्ती बालेर ए अध्यक्षज्यू पनि आइसक्नु भएको छ। धन्यवाद अध्यक्षज्यू। अब आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमको विशेष अतिथि यस आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अगाडि आएर, अगाडि आएर।
ताली ठोक है, ताली।
धन्यवाद अध्यक्षज्यू। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस टोल विकास संस्थाका लेखा संयोजक श्री उत्तरबहादुर थापाज्यूलाई म यहाँ आएर स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्छु।
नमस्कार। सरस्वती टोल विकास संस्थाको 21औँ वार्षिक साधारण सभा र अधिवेशनमा पाल्नुहुने प्रमुख अतिथिज्यू र उपस्थित टोलवासी सम्पूर्णमा नमस्कार।
आज हाम्रो 21औं वार्षिक साधारण सभा तथा अधिवेशनको यो उपलक्ष्यमा आफ्नो अमूल्य समयलाई प्रवाह नगरी पाल्न हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू र सम्पूर्ण चाहिँ टोलवासीहरूमा स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद लेखा संयोजकज्यू। त्यस्तै गरी कार्यक्रममा विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम उपस्थित सबैलाई नमस्कार। आज यस सरस्वती टोल विकास संस्थाको 21औं वार्षिक साधारण सभा तथा सातौं अधिवेशन प्राविधिक कमजोरीले ब्यानरमा छुटेको छ। सातौं अधिवेशनका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन
बाँड्ने हो त्यो।
60 सालमा स्थापना भएको हामीले पढि देखिहाल्यौँ र यस संस्थालाई 20 वर्षदेखि जीवन्त राख्नुहुने यस संस्थाका संस्थापक अध्यक्षज्यूहरू, संस्थापक कार्य समितिहरू तथा पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यहरू अनि सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 20 वर्षदेखि हाम्रो यस संस्थालाई विभिन्न
प्रतिवेदन हुनेछ भन्ने आशा लिएको छु। बचत सदस्य सम्पूर्णमा यहाँहरूको हात हातमा लेखा प्रतिवेदन पनि प्राप्त भइसकेको छ, हेर्नुहोला। गैर सम्पत्ति, गैर चालु सम्पत्ति अन्तर्गत जायजथा प्लान्ट र उपकरण भनेर छ। यस
धन्यवाद। कार्यक्रम सञ्चालकज्यूमा यो माइनोटको फोटोकपी अनि अडिट रिपोर्ट, एउटा निवेदन लेटर प्याडमा र एउटा सकल प्रमाणपत्र लिएर आएर नगरपालिकाको सामाजिक विकास शाखामा आउनुहोस्। तपाईँहरूको टोल विकास संस्था हामी नवीकरण गरेर 10 मिनटमा पठाउँछौँ र त्यो हुँदै गर्दाखेरि कति टोल विकास संस्थाहरू
कामहरू चाहिँ हाम्रो सम्बन्धित निकायमा बस्ने साथीहरूले हेरिदिनु पर्यो। मैले धेरै बोलेँ होला, हाम्रो साथीहरू कि मार पनि पर्ला होइन, यो मार नसम्झिनु होला, यो चाहिँ व्यावहारिक कुरा हो, सबैले देखाएको कुरा हो, भोलि पनि थाहा पाइने कुरा हो। टोल विकास संस्था भनेको हतियार हो, टोल विकास संस्था भनेको हाम्रो चाहिँ ओडाको हुलाकी हो। मैले भन्नुपर्दा केही पनि छैन है, केही पावर।
जुन कुराहरू राख्ने मौका पायो त्यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि वडा 5 नम्बर वडाका वडा अध्यक्ष सुशील घिमिरेज्यू, त्यसै गरी वडा सदस्य ज्ञानबहादुर थापा, रामबहादुर राईज्यू र नगरपालिकाका अधिकृत गोपिनी गौतमज्यू, टोल विकास समन्वय समितिका अध्यक्ष टिका खड्काज्यू र वरिष्ठ अधिकृतज्यूहरू र जुन हाम्रो छिमेकी टोल विशेष धन्यवाद दिन चाहन्छु। र आजको फेरि के छ त अधिवेशन पनि भएको हुनाले अब आउने समितिलाई पनि के त अग्रिम शुभकामना दिन्छु। र यसै
धन्यवाद आदरणीय व्यक्तित्व उत्तम सरलाई। आजको यस सरस्वती टोल विकास संस्थाको 21औं
कार्यालयका अध्यक्ष श्री सुशील घिमिरेज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उत्तमजी। सरस्वती टोल विकास संस्थाको 21औं साधारण भेला तथा अधिवेशनका सदस्यज्यू,
हजुर
मेरो जनप्रतिनिधि मित्रहरू, हेटौँडा उपमहानगरपालिकाबाट पाल्नुहुने सामाजिक विकास अधिकृत गोपिनी म्याडम, टिका सर, यो विद्यालय सञ्चालक समितिका अध्यक्षज्यू, साथै मञ्चमा आसीन देवबहादुर वडा सर लगायत अन्य अध्यक्षज्यूहरू, यो भेलालाई सफल पार्नको लागि आइदिनु हुने टोलवासी सम्पूर्णमा न्यानो नमस्कार टक्र्याउन चाहन्छु।
खुल्ला हो ए हो।
हामीले सामाजिक विकास, मानविक विकास र भौतिक पूर्वाधारको विकासको अवधारणा लिएर यो वर्ष धेरै किसिमका योजनाहरूमा हामीले काम गरिरहेका छौँ र काम गरिरहँदा हामीलाई हिजो हेटौँडा उपमहानगरपालिकाबाट सिलिङ बजेटको रूपमा रु 1 करोड 85 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको थियो र यसपालि त्यो बजेट घटेर जम्मा एक चान्चुनमा अहिले आएको छ। र हामीले पोहोर फलान फलान टोलहरूमा चाहिँ हामी आगामी वर्षमा काम गरौँला भनेर जुन एउटा प्रतिबद्धता जारी गरेका छौँ, त्यो ठाउँ ठाउँमा चाहिँ काम गर्नको लागि चाहिँ हामी बजेटको कारणले असमर्थ पनि भएका छौँ। हामीसँग
एकैछिन भएको छैन, एकछिन चिया खानु फेरि। ए उहाँहरू गएको। अब हाम्रो काम के, हाम्रो टोलको काम।
अध्यक्ष श्री नारायण प्रसाद पौडेलज्यूलाई आफ्नो के अरे आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। अगाडि त्यसै गरी संस्थाका निवर्तमान अध्यक्ष ज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनुरोध गर्दछु।
सुगर भएको छ अरे 20।
आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा
सुनेन।
यस संस्थाका कार्यसमिति सदस्य श्री वैकुण्ठ मिश्रले पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस कार्यसमिति सदस्य श्री नारायण प्रसाद भुयालज्यूले पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ताली नै बज्दैन।
आसन ग्रहणकै क्रममा यस संस्थाका कार्य
1 2 3 4 हो कि यसको।
के अरे कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन, अघि प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन चाहिँ यहाँहरूलाई ठिक छ छैन केही छ भने सल्लाह सुझाव दिनु होला। तपाईँ ताली पड्काएर अनुमोदन गर्नु विनम्र अनुरोध गर्दछु। अब ल यो एकछिन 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 मैले यहाँ
अध्यक्षको लागि हजुरले ताली बजाइसक्नु भएको छ। उहाँलाई अगाडि यहाँ रुममा आएर बस्नेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहीँ भइहाल्छ। त्यस्तै गरेर यहाँहरूकै माझमा अघि नै भनेअनुसारले ईश्वरी पोखरेल चालिसेज्यूलाई पनि उपाध्यक्षको लागि यहाँले अनुरोध गर्नुभएको छ। त्यस्तै गरेर सचिवमा पुरानै व्यक्तित्व उत्तम कुमार अर्यालज्यूलाई पनि सचिवको रूपमा अनुरोध गर्नुभएको छ। त्यस्तै गरेर सहसचिवको रूपमा निता उप्रेतीज्यूलाई पनि यहाँले अनुरोध गर्नुभएको छ। त्यस्तै गरेर कोषाध्यक्षमा नेहा भट्टराईज्यूलाई चाहिँ कोषाध्यक्षमा राख्ने भन्ने कुरा यहाँहरूको माझमा अघि रहेको कारणले पनि यहाँले त्यही अनुसारले रहेको छ। त्यस्तै गरेर 5जना पदाधिकारी रहनुभयो भने त्यस्तै गरेर दुर्गा अधिकारीज्यू, त्यस्तै विष्णुहरि हमाल ठकुरीज्यू पनि सदस्यको लागि, त्यस्तै गरेर
तरिकाबाट लगनशील भएर कार्य सम्पादन गर्नेछु। संस्थाको गरिमा र अदालती काम कारबाही बाहेक संस्थाको गोपनीयता कायम राख्नेछु। कुनै किसिमको आर्थिक हिनामिना हुने दिने छैन र गर्ने पनि छैन। धन्यवाद। हजुरको अब नाम।
अब हामी शपथ ग्रहणको लागि हजुरले आफ्नो हातमा शपथको यो पत्र लिइसक्नु भएको होला। यहाँनिर लेखिएको जुन कुराहरू छ म भन्दै जान्छु, यहाँले पनि भन्दै जानुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु।
उहाँ यो तिनजना चाहिँ उहाँले नै गरे हो, त्यसो भने ल गर्नुपर्छ। त्यो फोटो खिच्न पर्दैन, किन खिच्नु? उहाँलाई माला लाउने बेला चाहिँ आफू उहाँलाई अघि नै माला लगाइदिने होला, भए त नलाइदिकन हिँड्ने तपाईँ हो र? मैले देखिनँ।
नमस्ते पनि गरे।
ए नमस्ते नि गरे हो र? अब त्यसै हजुरले पनि गर्नु। ल।
माइती हिँड्ने मान्छे यहाँतिर।